सो गाइज, आज मेरो ट्रायल हो हैन, बाइकको ट्रायल दिन गइरहेको छु म। अनि त्यसपछि मैले यहाँ डकुमेन्टहरू के के पैसाहरू पनि बोकिसकेको छु र होप राम्रै दिउँला जस्तो पनि लागिरहेछ मलाई। आफूमा होप पनि जागिरहेछ हैन, नर्भस फिल पनि भइरहेको छ। के हुन्छ हेर्दै जाउँ है। हैन, अङ्कल पनि जानुहुन्छ हैन, उहाँलाई चाहिँ म घर गएर पिक गर्छु। सो साथीहरू, म चाहिँ अब जान लागिरहेको छु हैन। अनि म चाहिँ त्यहाँ अङ्कलको घर जानुपर्ने हुन्छ। अनि त्यसपछि अङ्कललाई पिक गरेर म जानुपर्ने हुन्छ ट्रायल सेन्टर, ट्रायल दिने ठाउँ। हाहा। ल गाइज, म चाहिँ अङ्कल घर आइसकेँ। अनि हामी जान लागेको आज के हुन्छ हेरौँ है। अङ्कल हेलो गरिदिनु त। ल भिडियोमा, ल हामी जान लागेको। ल बाजे पनि हेलो गरिदिनु। भिडियो हो क्या, भिडियो। ल सो हामी ट्रायल सेन्टरमा आइसकेका छौँ होइन। अनि ट्रायल सेन्टरमा अङ्कल हुनुहुन्छ यहाँनिर। हामी के हुन्छ भन्ने थाहा छैन, तर त्यही पनि आँट्छौँ होइन, हाम्रो हौसला बुलन्द छ। सो हेरौँ, यहाँ मान्छेहरूले ट्राई गर्दै हुनुहुन्छ। चिनेको साथीहरू, लिखितमा चिनेको साथीहरू पनि मैले देखिरहेको छु। यहाँ भिड रहेछ, नभए हान्नु पऱ्यो भनेको ठिकै छ। अब जे होगा देखा जाएगा। अब यसो अब्जर्भेसन गरेर हामीले दिनुपर्ने हुन्छ। यहाँ थुप्रो हुनुहुन्छ, यहाँ मान्छेहरू थुप्रो हुनुहुन्छ। अहिले चाहिँ भिडियो गर्न पाइँदो रहेछ, तर अहिले चाहिँ मिल्दैन। थुप्रो हुँदो रहेछ। आज अटोको पनि हो क्या अङ्कल? ए र के भनेको के हो? स्कुटी र बाइक होइन? के हुन्छ है, let's see guys, let's see. उतातिर आठ कटाउने हो, आठ कटाउँदै हुनुहुन्छ र ल्याउनु भयो अङ्कलले। ल यहाँ चाहिँ तपाईँले फुल एक्सिलेटर दिनुपर्दो रहेछ क्या, फुल एक्सिलेटर यहाँ पार्ने अनि ब्रेक स्वाट्ट, ब्रेक क्लच र एक्सिलेटर कम्बिनेसन मिलाउनु सक्यो भने होइन त्यो मान्छे पास भयो क्या। ओह्रालोमा गल्ती गरेन भने चाहिँ है, होइन अङ्कल? त्यो हो क्या। एउटा बुढोले पनि भिडियो बनाउँदो रहेछ है। मलाई त धेरै जाडो भयो अरे। ग्लोभ्स पनि लगाइरहेको छु अङ्कलको, आर्मी ग्लोभ्स। आज चाँडै आउनु पर्दो रहेछ क्या, यो नखुल्दै चिया खाँदै त्यहाँ बस्दै गर्नु पर्दो रहेछ। ढिलो आइयो, अब जे होगा देखा जाएगामा होइन। चिल के चिल। अङ्कलले कति छपल्ट दिनु भइसक्यो होइन, त्यही पनि अङ्कल चिल हुनुहुन्छ कि यहाँनिर। त्यस्तो चिल हुनु पऱ्यो क्या गाइज, त्यस्तो चिल हुनु पऱ्यो। तपाईँहरू यार पैसा समय जाला होइन, तर सिकिन्छ नि त। यो पछि सिकेन भने त गाह्रो पर्छ नि त गाइज। पछि उकालोहरूमा कतै सिन्धुलीको बाटो कहीँ जानु पर्ला अनि जाममा फसिएला अनि उठाउनु पऱ्यो भने त्यहाँनिर समस्या हो भने पछाडि टच भयो भने होइन, त्यो सिक्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ फेल भएर नै सिकिन्छ क्या होइन। हाने के हुन्छ नि, झन्डै एक्सिडेन्ट भयो क्या, यस्तै हुन्छ कि कहिलेकाहीँ।
धेरै।
भाँच्यो त्यो, भाँच्यो भाँच्यो त्यो दाइको भाँच्यो त्यहाँनिर, त्यहाँको साइड लाइट भाँच्यो। अब के गर्नु त अब,
त्यो जान्ने भएर किन लाने?
एउटै लाइनबाट लग्ने होइन अङ्कल, जस्तै एक लाइनबाट आठ छिरा छ भने अर्को लाउनु भने त्यही जस जानु भन्नुहुन्छ होइन। यहाँ टक्क जाने, ओह्रालोमा रोक्ने, टक्क त्यहाँनिर रोक्ने। हेर्दा सिम्पल छ जस्तो लाग्ला, तर अप्ठ्यारो छ यार। एकजना साथी पनि छ है त्यहाँ, मैले चिनेको साथी, अगाडि आउँदै गरेको नि साथी हो क्या। अब उसलाई यो साथीले कस्तो गर्छ चिने, मेरो क्लासकै क्लासमेट साथी हो क्या। साथीको थर्ड टाइम भन्थ्यो लास्ट टाइम, ऊ पनि साथी हो क्या, लिखितमा सँगै पढेको साथी। ल ल हान्ने साथीले।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ घुमाएको यो चाहिँ होम सेन्टर हो होइन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यहाँ अङ्कलहरू हुनुहुन्छ होइन। टक्क अङ्कलले पनि दिनुभयो आज?
आदि नि।
ए ल दामी, बेस्ट अफ लक अङ्कल।
तपाईँ घर चाहिँ कहाँ नि?
मेरो चुवाडे हो। अस्ति हामी सँगै परेको थियो क्या अब रिटर्नमा, अस्ति भयो होइन र?
सुरुमा आयो।
ए तर रिट्रायल त होइन नि?
उरी हो नि।
ए सिक्नु भइसक्यो यहाँ?
दोस्रोमा चान्सै पाइएन।
ए
बाहिर को पेटपेट हानेर आयो। अस्ति
अब पाउँदैन यहाँ, चान्स पाउँदैन अब।
अब के मान्छे कम्ती छैन, पैसा तिर्नु मात्रै हो त्यो बाइक हेर्नु न।
आम्मामा।
अस्ति चाहिँ यो आँट घुमाएर नि यहाँ छिर्ने बेला उयो लडेको प्लान्टै होइन, उयो त्यो अँ नभए त सकेको थिएन।
हजुर लड्नुभयो? यो कुन लड्यो? ए ए त्यस्तो हुँदो रहेछ कि, धेरै विचार गर्नु पर्थ्यो यार। एक मिस्टेक गेम खलास क्या, एक मिस्टेक। तर यो लाइसेन्सको त पैसा उठाउँछ, ए दह्रो पैसा कमाउँछ। अनि ब्रदर चाहिँ यहीँको जस्तो छ है। हेलो ब्रदर, यहीँ हो तपाईँ, यहीँ काम गर्नुहुन्छ?
होइन, म त भाइको लागि आएको।
ए ल दामी, ठिक छ ठिक छ।
भिडियो।
जोस् हामी यहाँ रिपोर्टिङ लिँदैछौँ होइन। यो चाहिँ होम सेन्टर हो। साथी पनि मसँगै लिखित दिएको साथी, मैले अघि भनेको थिएँ तपाईँलाई। हिजो मैले सिकेको यार, एक दुईचोटि चाहिँ कटाएको थिएँ, आज के हुन्छ बालै छैन तर हानिन्छ। सिकेर दिएपछि राम्रो हुन्छ नि त।
ट्रायल हो।
अँ आज मेरो ट्रायल हो।
ए ठिक छ, ल राम्ररी दिनु, पास हुनु।
अँ ल ल। अँ मेरो हन्डा बाइकमा,
कुन बाइकमा आउनु? हन्डा कुन? हन्डा साइन हो?
हन्डा साइनमा
ए पास आफ्नै हो?
अङ्कलको थियो।
ए पास अलि राम्ररी चलाउनु पऱ्यो, आत्तिनु भएन।
अँ तर आज यहीँको बाइकले दिने भनेको
म एकचोटि फेल भएर धन अर्कोमा पास गरेको छु।
हो र?
हन्डाले नि फेल भएको, पास चाहिँ एचएफले भएको।
ए फर्स्ट टाइम हो ब्रदरको? घर कहाँ हो ब्रदरको? ए ल दामी दामी। म नि युट्युबमा यसो भिडियो यसरी हालिरहन्छु कि, तर यो टिकटक फर्मेटै यता टिकटकमा पनि हाल्छु, युट्युबमा पनि यस्तो पार्ट पार्ट जानकारी होस् न भनेर मान्छेहरूलाई होइन।
ए ठिकै हो, लाइफ
अहिले
मिहिनेत गर्दै गर्दै अगाडि बढ्ने हो।
अँ फेल भयो भनेर म हार मान्दिनँ कि ब्रदर। मेरो मामाले कति 5-6 पल्ट ट्राई गर्नुभयो होइन, अनि त्यसपछि मात्र पास गर्नुभयो क्या।
ए ठिक छ नि, मिहिनेत गरेपछि त हार हुँदैन,
मिहिनेत गरेपछि हुन्छ क्या होइन।
त्यो हार खानु भएन।
अँ यस्तै छ गाइज, देख्न सक्नुहुन्छ चिल छ यहाँ। चाहिँ अलिकति एक्सिलेटर बटार्नु पऱ्यो तपाईँले होइन, क्लच र उस ब्यालेन्स स्यालेन्स हान्नु पऱ्यो क्या। यहाँ पनि यहाँ कुनै कुनै बाइकहरूले त धुवाँ यस्तो फाल्दो रहेछ नि, प्रदूषित गराउँदो रहेछ कि वातावरणलाई नै। अहिले त पुरै साफ हुन्छ होइन ट्राफिक, ए मामाहरू आउनु भएपछि त ए ठिक छ।
यो बाइकमा सजिलो हुन्छ, लिएर आउनै सक्नु लिएर
यतिजना मान्छे हो कि आमामा, पैसा त धरो कमाइ हुन्छ होला भाइ। यहाँ बिजनेस चाहिँ गर्नुपर्ने हो, बिजनेस यहाँ गर्नुपर्ने हो क्या। म पनि एउटा ट्रायल सेन्टर खोलौँ कि जस्तो लागिरहेको छ यो देखेर चाहिँ।
सरकारी हो नि त, आफूले प्राइभेट मिल्दैन।
अँ प्राइभेटमा पनि अँ प्र्याक्टिसको लागि खोल्नु पऱ्यो जस्तो लागिरहेको छ कि, यतै नजिकै खोलौँ जस्तो लागिरहेको।
यो प्र्याक्टिसको लागि खोल्न मिल्यो। 200 रुपियाँको चार राउन्ड।
अँ म त आधी घन्टा नै दिन्छु नि, यहाँको भन्दा बेस्ट दिन्छु नि, तर यसकै रेप्लिकेट बनाइदिन्छु क्या।
होइन, यस्तो ब्याग भएकोलाई मात्र।
सो गाइस देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो दोस्त पनि होइन टक्क आइसकेको छ होइन। दोस्त हेलो गरिदियो यतातिर, ल हेलो गरिदियो।
हामी फेल हुने टोली हो।
होइन होइन दोस्त यार, पोजिटिभ हुनुपर्छ, एउटा पोजिटिभनेस सिद्धा हामी पास हुनुपर्छ भन्ने एउटा हिम्मत बोकेर आइरहेको छौँ होइन दोस्त। पास त हुनुपर्छ नि, यत्रो मिहिनेत गरेर यहाँ फेरि चिट काउन्टरमा पनि 220 काट्नुपर्छ होइन, 220 कि 30?
हुनुपर्छ। 220 होला।
ए मैले झन्डै पैसा नबोकी ल्यायो यार। जस हामी आज दिन्छौँ, पास हुन्छ भन्ने एउटा आँटले अब फेल भयो भने सिकिन्छ। मेरो चाहिँ नर्भसनेस लेभल यति हाई पुगेछ कि होइन, त्यो त मामालाई देखेर, ट्राफिक मामा, ट्राफिक मामा।
आज कतिजना फेल हुनुभयो, कतिजना पास हुनुभयो, तर 80% त प्रायः फेलै हुन्छन् है, 20%ले मात्र पास गर्छन् जस्तो लाग्छ कि। यता पनि के हो, अटोको हो कि क्या हो? अटोको ट्रायल बरु अटोको दिन सजिलो हुन्छ कि क्या हो। झ्याउ लागिसक्यो यार, कतिखेर स्टार्ट हुन्छ अनि कतिखेर रिस उठ्छ यार। यो ट्राफिकहरू पनि अलिअलि छिटो भन्नु नि, ट्राफिक मामाहरू पनि थेट अलिक छिटो छिटो भन्नु पऱ्यो क्या। खोइ नेपालको सिस्टम के हो के हो। कति हो, 7:30 बजीदेखि सुरु हुन्छ भनिरहेको थिएँ, 7:42 भइसक्यो, 32 मिनट कति 12 मिनट एक्स्ट्रा भइसक्यो। खोइ नेपालको सिस्टम के हो के हो। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ के भन्छ यसलाई अङ्कल टोकन लिइसकेँ होइन, यो बिल काटिसकेँ भित्र छिर्नको लागि। यहाँ सुरुमा अटो सिटीको रे होइन, अनि अटो सिटीको भएपछि चाहिँ हाम्रो म त्यो बिच बिचमा जाँदाखेरि होइन ठिक हुनु लाग्यो अङ्कल। ल अङ्कल पनि यहीँ हुनुहुन्छ। हामी घाम मस्त तापेर बसिरहेका छौँ अहिले। अनि यहाँ सिरियली बोलाउँछ कि के हो, यहाँ टाँस्नु त टाँसेछ, के हुन्छ हेरौँ। मान्छे भिडभाड छ, भिडभाड छ, भिडभाड छ, भिडभाड। यहाँ माछा बजारभन्दा पनि भिड भइरहेको छ साथीहरू। कस्तो ट्युन ट्युन त सुने जस्तो लाग्यो त। अनि यो चाहिँ 220 यहाँ पनि काट्नु पर्दो रहेछ, यसको लागि त 220 भन्दो रहेछ, तर महँगो रहेछ क्या। म त त्यही 500 हुन्छ होला भनेर अस्ति पनि दिएको हो, तर मैले पे नगरेको कारण चाहिँ मलाई थाहा भएन। बाबाले चाहिँ पे गर्नुभएको थियो, अनि म त 200 एकछिन चलाएको मात्र हो कि भनेर। तर यहाँ पनि त्यो काट्नु पर्दो रहेछ, यो बिल काट्नु पर्दो रहेछ इन्ट्रीको लागि। आम्मामाम महँगा परेगा यार लाइसेन्स निकाल्न त। त्यही पनि एकचोटिमा निक्लिने भन्ने एउटा ग्यारेन्टी पनि छैन क्या यहाँनिर, त्यस्तो छ क्या। सो देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हामी दुलोबाट हेरिरहेछौँ, तर अलिकति मात्र देख्दो रहेछ। आयो स्कुटी टक्क गयो गयो गयो, मेरो क्यामेराले भ्याएन।
झन्डैले फेल भएको। यस्तो जोक गर्छ नि हजार माथि।
सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाजिरा गरिसकेँ मैले। सो यसो चिलमा दिने हो, मा अङ्कलहरू पनि हेर्दै हुनुहुन्छ, हेर्न मजा हुन्छ है, पुरै देख्छ। ल साथीहरू म चाहिँ बाइकको टर्न पर्खिँदैछु होइन। ल यता हेर न, दोस्तलाई भेटेँ, दोस्तले आज मैले पास गरेँ भने केही चिया बिस्कुटहरू खुवाउनु पर्ने छ होइन, त्यही पनि खुवाउनु त खुवाइन्छ, तर पास त्यो हर्षमा खुवाएको अलिकति बेग्लै हुन्छ नि होइन त। अङ्कल पनि पछाडि बसिरहनु भएको छ।
फेल हुँदाखेरि चाहिँ निगार हो कि क्या हो? फेल हुँदाखेरि चाहिँ रक्सी हो कि क्या हो?
रक्सी हुँदैन, पानी खाइन्छ बरु, रक्सी खाइँदैन। दोस्तलाई चाहिँ रक्सी चल्छ होइन त, चल्दैन। सो गाइज फाइनली फेल भइयो होइन। उकालोमा अलिक बेसी नै गएछ क्या, उकालोमा नउकाल्न सकेको होइन। हेट मान्छेहरू अझै छ नि त्यहाँ, ऊ पनि बुझेर जानुपर्छ है त। यातायात कार्यालय ल, त्यो नम्बरले हुन्छ कि हुँदैन एकचोटि सोधेर हुन्छ नि होइन। उकालै समस्या हो क्या। ल बेस्ट अफ लक हजुर बा, हाम्रोतिर होइन हजुर बा। अँ
मैले देखेको
यो हजुरबाले पनि दिनु लाग्नु भएको रहेछ। ल अब चाहिँ हामी जानुपर्छ है, अब के गर्नु त, काम छैन।
त्यो रिट्रायल नम्बर, त्यो एप्लिकेन्ट आइडी नम्बर भएर हुन्छ है, काटिदिइहाल्छ अर्को। म चाहिँ अलिकति खिन्न त खिन्न भइरहेको छ, खिन्न त कसो नहोस् र होइन। यस्तो कति 1200-1300 गएको छ लाइसेन्स अफिस गएदेखि हुन्छ नि। आज त्यो टोकन हो कि 220को त्यो काटे काटुन्जेलसम्म त्यति गएको छ होइन। अनि फेरि अब रिट्रायलमा चाहिँ फिक्स हो कति 720 खर्च भइहाल्छ, 500 त्यो राजस्व काट्नु पऱ्यो, अनि 220 त्यो उ गर्नु पऱ्यो, टोकन काट्नु पऱ्यो। त्यो सिक्न बाहेकै त्यो उकालोमा चाहिँ फेल भएको हो क्या म। उकालो त्यो लाइन हुन्छ नि, माथिको लाइन, त्यो माथिको लाइन र तलको लाइन अलिक माथि अलिक माथि भएछु क्या, बिचमा नभएर। अहिले बिचमा भएको भए चाहिँ, बिचमा भएर अनि खुट्टा नउठाएर चाहिँ कटेको भए चाहिँ पास हुन्थेँ होइन। टक्क त्यो खुट्टा लाइन छुनुभन्दा अगाडि नै खुट्टा टक्क राख्नु पऱ्यो नि त, त्यहाँ गियरभन्दा छेउतिर टक्क राख्नु पऱ्यो नि त, लेफ्ट खुट्टा लेफ्ट लेग होइन, त्यो राख्नु पऱ्यो टक्क। अनि त्यसपछि मिल्दो रहेछ, तर केही छैन। बुझेँ त्यो बिचमा रोक्नुपर्छ भने मलाई कस्तो माथि गएको होइन। ठिकै छ, आफ्नो त्यो गल्तीलाई सुधार्नुपर्छ, प्र्याक्टिस गर्छु। अनि मजाले प्र्याक्टिस गरेपछि चाहिँ अब दिन्छु। अब 3 महिनासम्म छ भन्दै हुनुहुन्थ्यो अङ्कलले चाहिँ, अब कति महिनासम्म दिन मिल्छ, तर 18 महिनासम्म हो क्या त्यो, 18 महिनासम्म हो होइन। रिट्रायल त अनि मिल्छ 18 महिनासम्म, अलिक पर्फेक्ट भएर। अब दुइटा रिट्रायल बाँकी छ, सो त्यो चाहिँ अब गर्नुपर्छ होइन, अलिक पर्फेक्ट भएर गरौँ। अब चाहिँ बिहान गरिनँ क्या मैले, बिहान प्र्याक्टिस गरेँ, हिजो चाहिँ प्र्याक्टिस गरेको थिएँ। हाट त मजाले काटेँ, त्यही उकालो त्यो कट्यो भने दामी हुन्छ। उकालो र ओह्रालो, ओह्रालोमा पनि अलिक विचार गर्नुपर्छ, तर उकालो चाहिँ मुख्य त्यो कट्यो भने कट्यो क्या तपाईँको लाइसेन्स। 90% तपाईँको हातमा हुन्छ क्या, 10% ओह्रालोमा भन्न सकिन्न, तर 10% त्यो पनि सजिलै हुन्छ। सो विचार गर्नु होला कि तपाईँहरू पनि लाइसेन्स बनाउनु जाँदै हुनुहुन्छ भने। ल आजको लागि यति नै गरौँ है, धेरै लामो भइसक्यो। ल बाई।